सरकारमा पहुँच पुग्दैन भने सडकमा आउनु पर्यो। तपाईँसँग नजिक रहेको पार्टीले हेर्दैन भने पनि सडकमा आउनु पर्यो। ट्रेड युनियन किन चाहियो भन्दा यो पार्टीलाई पनि ठिक लाउन चाहियो, यसले सबै ठिक काम गर्ला र। अहिले ट्रेड युनियन संरचना ध्वस्त गर्ने, ट्रेड युनियनलाई वैधता ध्वस्त गर्ने सरकारले ऊ बलियो भएपछि तपाईँलाई ठिक राख्छ भने ट्रेड युनियनलाई ध्वस्त नगरिकन सरकार दिगो हुँदैन, बलियो हुँदैन। सरकारलाई धेरै भोलि फेरि चुनावमा जाने नयाँ ढङ्गको संरचना पाउँदैन, उसले त्यो गर्छ त। ट्रेड युनियन भुत्ते भएको छ, नयाँ युवाहरूको पहुँच बढाउनु जरुरी छ। अब यो पुरानो मान्छेबाट चल्दैन, कति चलाउने त। मैले जिताएको टिम नै चार टुक्रा छ, के को तपाईँ बहुमतमा भन्नुहुन्छ? त्यो सामूहिक रूपमा ट्रेड युनियन काङ्ग्रेसको लडाइँ छ र अहिले त्यो सामूहिक लडाइँ लड्न नै छोडिसक्नुभयो, त्यसैले भुत्ते भयो हो। मजदुर त कसैले हेर्दैन भनेर काङ्ग्रेसको राजनीतिबाट मलाई पाखा लाउन मजदुर फाँटमा फ्याँके, त्यही पनि म काम गर्छु भनेर म सम्पन्न परिवार, जमिनदार परिवार, मलाई जमिनदारको छोरा भन्थे, तर मैले मजदुर बुझ्थेँ। ट्रेड युनियन विराटनगरको ट्रेड युनियन आन्दोलनै भनेको कारखानाका मजदुरको आन्दोलन हो। नयाँ माहौलमा उद्योगपतिहरू सस्टेन गर्न सकेनन्, अर्को अन्तर्राष्ट्रिय बजारसँग पनि कम्पिटिसन गर्न सकेनन्। औद्योगिक कोरिडोरमा आन्दोलन गरिरहँदा रात रातभरि हामी वार्तामा बस्थ्यौँ, किन भन्दा यसको सारा दोष ती सबै हतार गर्ने पोलिटिकल पार्टी, त्यो सबै हतार गर्ने उद्योगपति मजदुरको नाममा दोष थोपेर आफू चोखिन खोजेको हुन्। उनीहरूले सुविधा मागेको कारणले उद्योग धन्दा बन्द भयो होइन। अब यो गजब छ क्या, कम्युनिस्टहरूको एउटा नारा नै हो नि त, नेपालको सामन्ती कोही हो भने काङ्ग्रेस हो, नेपालको विदेशी दलाल कोही हो भने काङ्ग्रेस हो। कि काङ्ग्रेसमा रहेका नेताहरू गिरिजाप्रसाद कोइराला बाहेक अरू मजदुरको म पनि सुन्न चाहँदैन थिएँ। झापा चिया बगान जहाँ अत्यन्त धेरै मजदुर थिए, यो क्षेत्रमा म निरन्तर सम्पर्कमा रहन्थेँ, बस्थेँ उनीहरूकै लागि। म ट्रेड युनियन काङ्ग्रेसको अध्यक्ष हुन त मैले मानेको नेता लक्ष्मण बस्नेतकै विरुद्ध चुनाव लडेँ। यसमा लक्ष्मण दाईको उदासीनताले त काम गरेको होइन, उहाँले नचाहेको हो भन्दिनँ म, तर उहाँले त्यसको लागि नेतासँग लडाइँ गर्नै सक्नु भएन।
यहाँ पनि अध्यक्ष हुनुभयो, तपाईँको पालोमा पनि त कोही मान्छे केन्द्रीय सदस्य अथवा केही प्रतिनिधित्व त भएन नि।
नेपाली कङ्ग्रेसकै सरकारले बनाएको कानुनबाट प्राप्त सुविधाको विरुद्धमा नेपाली कङ्ग्रेसकै सरकारका मन्त्री लाग्थे भनेपछि म लक्ष्मण बस्नेतलाई थुनिदिन्छु भन्नुभयो उहाँले। मलाई गजब लाग्यो। आज हामी यस्तो भयौँ, हामी नेतृत्व पार्टीका नेताको चाकरी गर्न थाल्यौँ। सुझाव दिएपछि लागू गर भन्ने हो, लागू नगरे आफै भिड्नुपर्छ, मेरो स्वभाव त हो।
कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ लामो समयसम्म ट्रेड युनियन आन्दोलनमा चाहिँ नेतृत्व लिनुभयो। ट्रेड युनियन आन्दोलनमा यहाँ कसरी लाग्नुभयो, कहिलेदेखि लाग्नुभयो?
म सुरु ट्रेड युनियन आन्दोलनमा होइन, म 2036 सालदेखि विद्यार्थी आन्दोलनमा लागेँ। त्यो विद्यार्थी आन्दोलन सँगसँगै काङ्ग्रेससँग जोडिएँ, नेपाल विद्यार्थी सङ्घको आन्दोलन सँगसँगै। र काङ्ग्रेससँग जोडिएपछि म 2045 सालमा काङ्ग्रेसको जिल्ला समितिमा थिएँ। 36 सालमा विद्यार्थी आन्दोलन काङ्ग्रेससँग जोडिएकै आन्दोलन पऱ्यो। 45 सालमा त्यो टाइट पिरियडमा काङ्ग्रेसको मोरङ जिल्ला समितिमा रहेँ। त्यसपछि 46 सालको जल आन्दोलनमा युवा परिचालन गर्ने 5 जनाको नेतृत्व गिरिजाबाबुले बनाउनु भएको थियो। त्यो आन्दोलनमा लागियो, जेल गइयो, लाठी खाइयो, लडाइँ गरियो आन्दोलनमा। त्यसपछि बहुदल आएपछि पूर्ण रूपमा काङ्ग्रेस भएर बसेँ। त्योभन्दा अगाडि काङ्ग्रेसले गरेको कार्यक्रम, चाहे भूकम्प पीडितलाई राहत दिने होस्, चाहे गिरिजाबाबुसँग सँगै पूर्वाञ्चलभरि घुम्ने होस्, सँगै हिँड्थ्यौँ हामी। बहुदल आएपछि एक ढङ्गले नेपालमा नयाँ सोचहरू परिवर्तन भयो। नेपालका कम्युनिस्टहरूले यो देशभरिका मजदुरहरूको नेतृत्व हामी मात्रै गर्छौँ भनेर सभा गर्न थाले, मिटिङहरू गर्न थाले, जसले हामी डेमोक्रेट्सहरूको पनि मजदुरलाई हेर्नुपर्छ भन्ने एउटा मान्यता केन्द्रमा गिरिजाबाबुले स्थापित गराउनु भयो। र त्यही बेला गिरिजाबाबुकै नेतृत्वमा केन्द्रमा नेपाल ट्रेड युनियन काङ्ग्रेस पुनर्स्थापित भयो लक्ष्मण बहादुर बस्नेतको अध्यक्षतामा। र त्यो सँगसँगै पार्टीले देशभरि मजदुर फाँट हेर्नु भनेर सर्कुलर गर्नुभयो पार्टीको कमिटीलाई।
र मलाई मोरङ जिल्ला कार्य समितिले तिमी मजदुर फाँट हेर भनेर पठाएको हो।
भनेपछि
मेरो भाषामा मलाई पार्टी राजनीतिबाट अलग गरेर खेदिएको हो भन्छु म त्यो बेला।
सुरुमा तपाईँ विद्यार्थी आन्दोलनमा हुनुहुन्थ्यो।
सुरुमा म विद्यार्थी आन्दोलनमै हो, नेपाल विद्यार्थी सङ्घमा काम गरेको। तपाईँहरूलाई थाहा होला एउटा दुर्घटना भएको थियो जहाँ त्यति बेला मोरङका जिल्ला सभापति बलराम निरौला बस दुर्घटनामा मरेका थिए यो मुगलिनमा। उहाँ मरेपछि मैले तदर्थ समितिको अध्यक्षको हैसियतले पनि काम गरेँ। त्यसपछि नयाँ कार्य समिति बनाएर नेपाल विद्यार्थी सङ्घ छोडेर नेपाली कङ्ग्रेसको राजनीतिमा 45 सालदेखि होमिएको हो म।
ट्रेड युनियन कङ्ग्रेस त मजदुरहरूको सङ्गठन हो। भनेपछि तपाईँ विद्यार्थी राजनीति गर्दा गर्दै प्रजातन्त्रको आन्दोलनमा लाग्दा लाग्दै यता श्रमिक आन्दोलनतिर आउनुभयो। तपाईँ काहीँ काम गर्नुहुन्थ्यो, श्रमिक हुनुहुन्थ्यो कि त्यत्तिकै लाग्नु?
होइन, म काङ्ग्रेस थिएँ त्यो बेला। मलाई त्यो बेला यो मजदुर त कसैले हेर्दैन भनेर काङ्ग्रेसको राजनीतिबाट मलाई पाखा लाउन मजदुर फाँटमा फ्याँके, त्यही पनि म काम गर्छु भनेर म प्रतिष्ठाको विषय बनाएर काम गरेको। सामान्यतया मेरो परिवार जिम्मेदार परिवार हो, जमिनवालाको परिवार हो, सम्पन्न परिवार हो। त्यसका बावजुद पनि म काङ्ग्रेस भएँ। यो व्यवस्थाको विरुद्धमा, व्यवस्थाले गरेको अन्याय अत्याचारको विरुद्धमा मलाई नपुग्ने केही थिएन त्यो बेला पनि, अहिले पनि नपुग्ने केही होइन। त्यो लगतै पार्टीले मलाई जब मजदुर हेर्न भन्यो, म मजदुर हेर्न गएँ।
जस्तो यो त ठ्याक्कै उल्टो भयो नि, यहाँले आफैले स्वीकार गर्नुभयो म चाहिँ जमिनदार परिवारको थिएँ भन्नुहुन्छ, अनि मजदुरको नेतृत्व चाहिँ कसरी गर्नुभयो?
एकदम हो, एकदम हो।
इन्ट्रेस्टिङ कुरा भयो।
म एकदमै सम्पन्न परिवार, जमिनदार परिवार, मलाई जमिनदारको छोरा भन्थे, तर मैले मजदुर बुझ्थेँ। जमिनदारहरूले मजदुरलाई कसरी काम लाउँथे, कारखानामा मजदुर कसरी काम गर्थे। विराटनगर त कारखानै कारखाना भएको हो, मान्छेको रोजगारी सरकारी जागिरभन्दा कारखानामा काम गर्ने मान्छेको बढी थियो। धान रोप्ने मजदुरहरूको सङ्ख्या बढी थियो, घर बनाउने मजदुरहरूको सङ्ख्या बढी थियो। विराटनगर भर्खरै डेभलप हुँदै थियो। त्यसैले मजदुरहरूलाई राम्ररी चिन्दथे, बुझ्थे, उनीहरूको भाषा बुझ्थे। विशेष गरेर विराटनगरमा यहाँ जस्तो नेपाली कम, तराई मूलको भाषा बढी बोल्थे। त्यो हामीहरू परम्परागत विराटनगर मोरङमा भएका मान्छेले त्यो भाषा राम्ररी बुझ्थे र मजदुरसँग जोडिन सक्थे। उनीहरूको भाषा, उनीहरूको बुझाइ, उनीहरूको रहनसहनसँग जोडिन सक्थे। र काङ्ग्रेस भएकोले अब तल्लो वर्गको ऐत भएको मान्छे हेर्नुपर्छ भने पार्टीले पठायो। पठाएर मैले त्यो च्यालेन्ज रूपमा लिएँ। एउटा जिम्मेदारको छोरोलाई मजदुर फाँट हेर्न पठायो, मैले च्यालेन्जको रूपमा लिएँ बौद्धल आएपछि। र त्यो क्षेत्रमा काम गर्दा एक ढङ्गको रमाइलो लाग्न थाल्यो त्यहाँ भएका मजदुरहरूको दुर्दशा। त्यो बेला पञ्चायतकालको कानुनमा भएको सुविधा पनि नपाउने मजदुरहरूले त्यति बेला एउटा अञ्चलाधीशको आदेशको भरमा जागिर जाने, एउटा अञ्चलाधीशको मौखिक आदेशको भरमा जेलमा थुनिनु पर्ने जुन परिस्थिति हो र वर्षौँ काम गरेका मजदुरहरू अहिलेसम्म दैनिक जागिर नै काम गरिरहेका परिस्थिति देखेपछि उनीहरूको पक्षमा काम गर्न मन लाग्यो। बहुदल आयो, देशमा नयाँ सरकार आयो, नयाँ माहौल बन्यो। त्यही ढङ्गले हामीले मजदुरलाई पनि एक आन्दोलित गर्न अगाडि बढायो। मलाई अहिले पनि याद छ, म सुरुमा विराटनगर जुट मिलमा मजदुरलाई गफ गर्न, मजदुरको सङ्गठन गर्न जाँदा अहिलेको जी फन्ड, त्यो बेला नेपाल मजदुर सङ्गठनको नाममा उनीहरूले काम गर्थे, मलाई कारखानाभित्र छिर्न दिएका थिएनन्। लाठी डन्डा लिएर मलाई कारखानाबाट खेदेका थिए। मैले त्यसलाई च्यालेन्जको रूपमा स्वीकारेको थिएँ।
पछिल्लो समय तपाईँ ट्रेड युनियन कङ्ग्रेसमा लाग्दै गर्दा कारखाना श्रमिक सङ्घसँग चाहिँ जोडेर अथवा त्यहाँबाट प्रतिनिधित्व गरेको हामीले देख्छौँ, त्यो कुराहरू सुनिन्छ, कसरी जोड्नुभयो?
अनि मैले ट्रेड युनियन विराटनगरको ट्रेड युनियन आन्दोलनै भनेको कारखानाका मजदुरको आन्दोलन हो। अरू मजदुर यो बेगमा काम गर्ने, संस्थानमा काम गर्ने, त्यति बेला त निजामती कर्मचारी पनि थियो ट्रेडमा सुरुमा। यी सबै मजदुरहरू चाहिँ सोपिस थिए। उनीहरूको बुद्धिलाई तल्लो तब्काको मजदुरहरूको लागि प्रयोग गर्नुपर्छ भन्ने मान्यता लक्ष्मण दाईले राख्नुभयो। जब गिरिजाबाबुले उहाँलाई अन्तरिम अध्यक्ष बनाउनु भयो एडहक कमिटीको रूपमा, उनीहरू पनि थिए। तर मूलत विराटनगरमा कारखानाका मजदुरहरूकै लागि काम गर्नु पर्थ्यो। अत्यन्त धेरै मजदुर थिए त्यहाँ, करिब करिब सुनसरीमा त पछि डेभलप भएको हो कारखाना, मोरङमा मात्रै 30-40 हजार मजदुरहरू काम गर्थे सबै कारखानामा गरेर। एउटा विराटनगर जुट मिलमै 3500 काम गर्थे, रघुपति जुट मिलमा 3000 भन्दा बढी काम गर्थे। त्यस्तै धेरै फ्याक्ट्रीहरू त्यहाँ थियो पञ्चायत।
अहिले सबै बन्द छन् ती उद्योगहरू।
अहिले त्यो बेलाको फ्याक्ट्रीहरूमा रघुपति जुट मिल निजी क्षेत्रलाई दिए पनि चालु छ। त्यो बेला 2500 काम गर्ने कारखानामा अहिले मलाई लाग्छ 3000 3500 मान्छे अहिले पनि रघुपति जुट मिलमा काम गर्छन् होला। तर त्यो बेलाको सबैभन्दा ठुलो विराटनगर जुट मिल बन्द भयो, त्यो बेलाको मोरङ सुगर मिल बन्द भयो, त्यो बेलाको अशोक टेक्सटाइल बन्द भयो, त्यो बेलाको शाह उद्योग बन्द भयो, त्यो बेलाको बटन फ्याक्ट्री बन्द भयो, त्यो बेलाको जुद्ध म्याच फ्याक्ट्री बन्द भयो, त्यो बेलाको केमिकल इन्डस्ट्रीहरू सबै बन्द भए।
किन बन्द भयो सर? सबै उद्योगहरू किन बन्द भयो?
मलाई लाग्छ यसको दुईटा कारण हो। एउटा त नयाँ माहौलमा उद्योगपतिहरू सस्टेन गर्न सकेनन्, अर्को अन्तर्राष्ट्रिय बजारसँग पनि कम्पिटिसन गर्न सकेनन्। नयाँ नयाँ प्रविधि, नयाँ नयाँ सोच, नयाँ नयाँ टेक्नोलोजी आउँदै गयो मान्छेको बिचमा। अनि मजदुरहरूलाई शोषण गरेर कमाउन पल्केका उद्योगपतिहरू मजदुरहरूलाई उनीहरूले मागेको अनुसारको पारिश्रमिक दिनु पर्दाखेरि अलिकति आत्तिए पनि होला। मलाई याद छ, म लक्ष्मण दाई, म त्यो औद्योगिक कोरिडोरमा आन्दोलन गरिरहँदा रात रातभरि हामी वार्तामा बस्थ्यौँ।
काहीँ काहीँ चाहिँ आरोप के लाग्छन् भने,
4000, 3000, 1200 मजदुर भएको ठाउँमा दुईजना पनि मजदुर थाहै थिएनन्। हामीले त्यस्ता कारखानामा हेर्मा पिरियडिक हिसाबले त्यति बेलाका कानुन अनुसार 180 दिन काम गरेका मानिसहरू थाहै हुन्छ वर्षभरिमा भन्ने मान्यता त्यो बेला कानुनमा थियो। त्यो पुरा गरेको मान्छेलाई चाहिँ त्यही रेकर्ड हेरेर एकैचोटि सक्दिनस् भने 3 वर्षभित्र खण्डीकरण गरेर थाहै गर भनेर 1200 काम गर्ने मजदुरहरूलाई 1200 नै 3 वर्षभित्र थाहै गराएका छौँ। त्यो सुविधा पाएको छ। मलाई लाग्छ त्यो थेग्न पनि सकेनन् होला, या मजदुरहरूलाई चाहिँ आफ्नो नजिक पनि बस्न नदिने मान्छे उनीहरूसँग वार्ता गरेर बस्नु गर्दा ह्युमिलेट भयो होला। तेस्रो कुरो नयाँ माहौल अनुसार कम्पिट पनि गर्न सकेनन्।
काहीँ काहीँ चाहिँ के आरोप लगाउँछन् भने यो ट्रेड युनियनहरूले अथवा श्रमिक सङ्गठनहरूले बढी हडताल गरेर अथवा चाहिनेभन्दा बढी मागहरू राखेर पनि यो उद्योगहरू बन्द भयो भन्ने आरोप लाग्छ।
मलाई लाग्छ यो आरोप चाहिँ 2052-53 सालपछिको आरोप हो। तपाईँ रेकर्ड हेर्नुभयो भने 52-53देखि 58, 59, 60सम्म नेपालमा मजदुरहरूले गरेको आन्दोलन राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्ने हो भने मजदुरले गरेको हडताल चाहिँ करिब करिब 10%, पोलिटिकल पार्टीले गरेको हडताल चाहिँ 37%, उद्योगपतिले गरेको हडताल 12%, अनि विद्यार्थीहरूले गरेको हडताल चाहिँ 25% छ राष्ट्र ब्याङ्कको तथ्याङ्कले। अनि दोष चाहिँ मजदुरलाई लगाउने चलन छ त्यो बेला पनि, किन भन्दा यसको सारा दोष ती सबै हडताल गर्ने पोलिटिकल पार्टी, त्यो सबै हडताल गर्ने उद्योगपति मजदुरको नाममा दोष थोपेर आफू चोखिन खोजेको हुन्। तर हडताल नभएको 62-63 पछिको आन्दोलनपछि 3 वर्ष त हडतालै भएन। के कारणले उद्योग बन्द भयो होला, क्या कारणले मजदुरले सुविधा पाएनन् होला? त्यो यो मजदुरलाई दोष लाउने एउटा ट्रेन्ड चलेको छ, त्यो ट्रेन्ड त अहिले पनि छ भन्ने लाग्छ मलाई। नभए त्यो मजदुरले खासै मजदुरको हडतालको कारणले उनीहरूले सुविधा मागेको कारणले उद्योग धन्दा बन्द भयो होइन।
जस्तो तपाईँ सुरु सुरुमा लाग्नुभयो 36 सालदेखि नै अथवा नेपालमा प्रजातन्त्र आइसकेपछि ट्रेड युनियनतिर लाग्नुभयो, त्यो बेलाको सङ्गठन विस्तारको क्रममा अथवा त्यो बेलाको ट्रेड युनियन श्रमिक आन्दोलन नेतृत्व गर्न अथवा सङ्गठन विस्तार गर्न कतिको सहज थियो अथवा गाह्रो थियो?
होइन, सहज पनि थियो, गाह्रो पनि थियो। मजदुरहरू हामीलाई यत्रो पञ्चायतको 30 वर्ष यत्रो ठुलो शोषण गरेको थियो। अब यो नयाँ दलहरूले हामीलाई काम गर्छन्, मजदुर युनियनहरूले हाम्रो पक्षमा लाग्छन् भनेर हामीसँग जोडिन चाहन्थे। आफै पनि बोलाइ बोलाइकन मिटिङमा उपस्थित हुन्थे भने कठिन के थियो भन्दा उनीहरूभित्रको मनको त्रास, जागिर जाने डर, होइन अलिअलि पाइरहेको तलब पनि गुम्छ भन्ने त्रास, मालिकहरूको एक ढङ्गले त पुरानै प्रवृत्ति कायम रहिरहेको परिस्थितिमा एउटा कुनै कारखानामा 4वटा मजदुरको जागिर जाँदा अरू 5वटा कारखानाका युनियनमा रहेका मजदुरले युनियन छोड्ने परिस्थिति बन्थ्यो। त्यसले गर्दा त्यो च्यालेन्ज पनि थियो। यसलाई सबै ब्यालेन्स गरेर म नेपाल ट्रेड युनियन काङ्ग्रेसको नामबाट काम गर्दाखेरि मैले चाहिँ एउटा काम गरेका थिएँ। नेपालका उद्योगपतिहरू र मजदुरको बिचको समन्वय गर्नुपर्छ, त्यो उनीहरूको हरेक कुरो वार्ताबाट समस्या समाधान गर्नुपर्छ, हडताल गर्नु हुँदैन र वार्ताले टुङ्ग्याउँछ भन्ने मान्यताले म त्यो वार्तामै लाग्थेँ, छलफलै गर्थेँ। चाहे सिडिओलाई प्रेसर गरेर वार्ता बोलाउन लाउने होस् या उद्योग सङ्गठनका मान्छेहरूलाई लु न बोला बस्नुहोस्, म समस्या समाधान गर्न तयार छु, वार्ता गर्न लाउने होस् गर्थे। कतिपय बेला त उद्योगपतिहरूले म यो उद्योग चलाउन सक्दिनँ, तपाईँ यो तालचाल लिनुहोस्, मेरो फ्याक्ट्रीको आफै चलाउनुहोस् भनेर लक्ष्मण दाईलाई सुम्पेको हुन्थ्यो वार्तामा। त्यसका बावजुद पनि हामी वार्ता गरेर 2 दिन 3 दिन 4 दिन लाएर टुङ्ग्याउँथ्यौँ। हामी उद्योगपतिहरूलाई दुःख दिएर नेपालको मजदुरको समस्या समाधान हुन्छ भन्ने मान्यतामा सुरुमा पनि थिएनौँ। मलाई लाग्यो ट्रेड युनियन काङ्ग्रेस अहिले पनि त्यो लाइनमा छैन।
श्रमिकहरू जेनरली अब कम्युनिस्टतिर आकर्षित हुन्थ्यो, तपाईँले काङ्ग्रेस चाहिँ कसरी बनाउनु भयो?
अब यो गजब छ क्या, कम्युनिस्टहरूको एउटा नारा नै हो नि त, नेपालको सामन्तीको यो भने काङ्ग्रेस हो, नेपालको विदेशी दलालको यो हो भने काङ्ग्रेस हो, नेपालको स्वाधीनता कसैले बेच्यो भने कोशी काङ्ग्रेसले बेच्यो, गण्डकी काङ्ग्रेसले बेच्यो भनेर एक ढङ्गले यस्तो माहौल खडा गरे कि काङ्ग्रेसमा रहेका नेताहरू गिरिजाप्रसाद कोइराला बाहेक अरू मजदुरको म पनि सुन्न चाहँदैन थिएँ। मैले अघि नै सुरुमा भनिनँ, मैले मजदुर सङ्गठन गर्ने मैले मजदुर बुझेर गरेको होइन। मलाई पार्टीले यो काम नलाग्ने ठाउँ भनेर मोरङ जस्तो जिल्ला पार्टीले त्यत्रो मजदुर बाहुल्य भएको एरियामा यो काम नलाग्ने एरिया पुष्करलाई यहीँ ठेलु भनेर ठेलेको ठाउँ न हो त्यो। त काङ्ग्रेसका नेताहरू समग्रमा सोचाइ के थियो भन्ने हो।
पछि त तपाईँलाई फाइदै भयो, त्यो संस्थाको अध्यक्ष हुनुभयो, सांसद हुनुभयो।
अब त्यो पनि त्यति सजिलो होइन। तपाईँ कल्पना गर्नुहोस्, 2048 सालदेखि निरन्तर रूपमा ट्रेड युनियन काङ्ग्रेसमा लागे, काङ्ग्रेसको कुनै कमिटीमा त्यसपछि बसिनँ, चाहेको भए बस्न पनि सक्थेँ होला। मैले मजदुरकै काम हेरेँ, विशेष गरेर मोरङ जिल्ला, सुनसरी जिल्ला, झापा जिल्ला म बढी फोकस गर्थेँ, सिराहा, सप्तरी, त्यसमा पनि मोरङ र सुनसरी कारखाना बाहुल्य भएको एरिया थियो, झापा चिया बगान जहाँ अत्यन्त धेरै मजदुर थिए। यो क्षेत्रमा म निरन्तर सम्पर्कमा रहन्थेँ, बस्थेँ, उनीहरूकै लागि काम गर्थेँ। ट्रेड युनियन काङ्ग्रेसको अध्यक्ष त म धेरै पछि भएँ, 62-63को आन्दोलन पछि भयो। त्यसले गर्दा त्यति सहजले होइन। ट्रेड युनियन काङ्ग्रेसको आन्दोलनबाट नै त्यो सिकेँ होला, त्यसको ऊर्जा, त्यसले प्राप्त गरेको साथीभाइहरूको समर्थन, साथीभाइहरूको सहयोग, उत्साहले म ट्रेड युनियन काङ्ग्रेसको अध्यक्षसम्म हुन सकेँ। त त्यो पनि एकदम काङ्ग्रेसले अत्यन्त सकारात्मक सोच राखेर अध्यक्ष बन भनेर त भए होइन, मजदुरहरूको सदा सहायताले भएको तपाईँहरूलाई थाहा होला। म ट्रेड युनियन काङ्ग्रेसको अध्यक्ष हुन त मैले मानेको नेता लक्ष्मण बस्नेतकै विरुद्ध चुनाव लडेँ होइन।
सुरु सुरुमा त के भन्थ्यो भने लक्ष्मण बस्नेतको खम्बा नै पुष्कर आचार्य हो र सबै चाहिँ तपाईँले गरिदिनुहुन्थ्यो रे। भनेपछि पछि उहाँसँगै उहाँकै विरुद्धमा गिरिजाप्रसाद कोइराला हुँदैखेरि कसरी चुनाव लड्ने चाहिँ सोच्नुभएको छ?
मैले लक्ष्मण बस्नेतको विरोध गरेर ट्रेड युनियन काङ्ग्रेसको नेतृत्व लिनुपर्छ भन्ने मान्यता राखिनँ। लक्ष्मण बस्नेतलाई बलियो बनायो भने ट्रेड युनियन काङ्ग्रेस बलियो हुन्छ, गिरिजाबाबु बलियो रहनुहुन्छ भन्ने मान्यता स्थापित राखेँ। र एउटा कुरो त यथार्थ हो, लक्ष्मण बस्नेतलाई गिरिजाबाबुले अध्यक्ष बनाइसकेपछि नेपालको ट्रेड युनियन आन्दोलनलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने र अन्तर्राष्ट्रिय स्तरसम्म ट्रेड युनियन काङ्ग्रेसको पहुँच पुर्याउने काम त फेरि पनि लक्ष्मण दाईले गरेको, त्यो काम अरू कसैले गर्न सक्दैन थियो। त्यो बेला पनि मलाई लक्ष्मण बस्नेतको विरुद्धमा त लाग्नुपर्छ भनेर मोरङका काङ्ग्रेसहरूले भन्थे, किनकि म मोरङको त्यति बेलाको काङ्ग्रेस कमिटीको विरुद्धमै रहन्थेँ। त्यसका बावजुद पनि म ती काङ्ग्रेसहरूलाई सम्झाउँथेँ, तपाईँहरू यो गलत काम नगर्नुहोस्, लक्ष्मण बस्नेत जति बुझेको, लक्ष्मण बस्नेत अन्तर्राष्ट्रिय स्तरमा पहुँच पुर्याइसकेको मान्छेको विरुद्ध ट्रेड युनियन भत्काउने गरी लाग्नु हुँदैन। त्यसैले उसको सक्दो उपयोगिता लिनुपर्छ। उसले जुन ढङ्गले अन्तर्राष्ट्रिय स्तरमा ट्रेड युनियनलाई पुर्याएको छ त्यसको बढी से बढी फाइदा लिएर ट्रेड युनियनलाई अझ मजबुत बनाउनुपर्छ भनेर लक्ष्मण बस्नेतलाई मजबुत बनाउन लागे। तर त्यसको लिमिटेसन कतिसम्म भन्ने मात्रै हो। लक्ष्मण बस्नेतले काम पनि गर्नुभयो, ट्रेड युनियन देशैभरि पुर्याउने काममा उहाँको त योगदान छ, त्यसमा पार्टीले पनि सहयोग गर्यो होला। अन्तर्राष्ट्रिय स्तरमै ट्रेड युनियन काङ्ग्रेसको पहुँच बनाएर आइएलओसम्म ट्रेड युनियन काङ्ग्रेसको प्रतिनिधित्व लक्ष्मण बस्नेतकै नाममा भए पनि गराउन उहाँ सफल हुनुभयो। जसले ट्रेड युनियन नेपालको ट्रेड युनियन आन्दोलनको इमेज बन्यो, त्यसले एउटा कुरो त तोड्यो नि, नेपालका मजदुरहरू कम्युनिस्ट मात्रै हुन्छन् भन्ने मान्यताको भ्रम पनि टुट्यो। मजदुरहरूको नेतृत्व काङ्ग्रेस समर्थित ट्रेड युनियन, काङ्ग्रेसको विङ्स त होइन हामी, काङ्ग्रेस समर्थित ट्रेड युनियनहरूले पनि लिन्छ र काङ्ग्रेसले पनि मजदुरको काम गर्न सक्छ भन्ने मान्यता त हामी ट्रेड युनियनमा लागेपछि स्थापित भएको नि। जुन काङ्ग्रेसले ट्रेड युनियनलाई नगण्य रूपमा हेर्थ्यो, त्यो काङ्ग्रेसले ट्रेड युनियनलाई अब राम्रो रूपमा हेर्ने परिस्थिति त हामीले बनायौँ नि। त्यो बनाइरहँदा लक्ष्मण बस्नेतलाई पनि मजबुत बनायौँ। त्यसैले मान्छेहरूले भनिरहँदा यसले लक्ष्मण बस्नेतलाई मजबुत बनायो, खम्बा हो भनौँ। तर मेरो लक्ष्मण दाईले त्यति गरिरहँदा पनि एउटा कुरो चाहिँ उहाँसँग सधैँ रहन्थ्यो कि तपाईँ छँदै ट्रेड युनियन काङ्ग्रेसका नेतृत्वहरूलाई सरकारमा पहुँच पुगाउने, पार्टीमा पहुँच पुर्याउने काम गर्नुपर्छ, गिरिजाबाबु प्रधानमन्त्री हुँदै, गिरिजाबाबु पार्टी सभापति हुँदै त्यो चाहिँ गर्नुहोस् भन्दा उहाँले त्यो गर्नुहुन्थ्यो, त्यसमा उहाँ र मेरो लडाइँ हुन्थ्यो। आजका मितिमा पनि तपाईँ कल्पना गर्नुहोस् त, नेपाल ट्रेड युनियन काङ्ग्रेसका मान्छे पार्टीका कहीँ पनि पुगेका छैनन्। त्यति बेलाका नेवी सङ्घका तरुण दलका नेताहरू हेर्नुहोस् त कहाँ पुगेका छन्। म बौद्धल आएपछि कुरो गर्दैछु। यो किन भन्दा यसमा लक्ष्मण दाईको उदासीनताले त काम गरेको होइन, उहाँले नचाहेको हो भन्दिनँ म, तर उहाँले त्यसको लागि नेतासँग लडाइँ गर्नै सक्नु भएन। त्यसको लागि स्पेसली गिरिजाबाबुसँग उहाँ लडाइँ गर्ने मुडमै कहिले रहनु भएन। अब नेतासँग लडाइँ नगरिकन त काङ्ग्रेसमा हिजो पनि दिँदैन थियो, आज पनि दिँदैन। त्यो कारणले नेपाल ट्रेड युनियन काङ्ग्रेसका नेतृत्वहरू ट्रेड युनियनमा आफ्नो जीवन सबै अर्पण गरिरहँदा पनि पोलिटिकली कहीँ पनि बेनिफिसियर भएनन्। पोलिटिकली उनीहरूले आजका मितिमा पनि कहीँ ट्रेड युनियन काङ्ग्रेसको नामबाट पहुँच पुर्याउन सकेका छैन। त्यो अच्युत पाण्डे सभासद हुँदा पनि ट्रेड युनियनको सहमतिमा भएन, म सभासद हुँदा पनि ट्रेड युनियन काङ्ग्रेसको सहमतिमा भएन। पर्सनल पहुँचको आधारमा भयो। संस्था बलियो भएको नाताले संस्थाका नेतृत्वलाई विभिन्न ठाउँमा जुन पहुँच पुर्याउनु पर्ने हो नपुर्याएकै हो। त्यही कारणले अब लक्ष्मण दाईले पार्टीमा जानुपर्छ, सरकारमा जानुपर्छ, ट्रेड युनियनमा हामीलाई छोड्नुपर्छ भन्ने मान्यताले लक्ष्मण दाईलाई राजनीतिक रूपमा विरोध नगरे पनि ट्रेड युनियन काङ्ग्रेसको नेता अब रहनु हुँदैन भन्ने मान्यताले उहाँको विरुद्ध चुनाव लड्या हो। उहाँले खराब गर्नुभयो भनेर, उहाँले ट्रेड युनियनलाई एकदमै विनाशै गर्नुभयो भनेर होइन, उहाँले ट्रेड युनियनलाई नराम्रो गर्नुभएको त होइन, तर जति राम्रो गर्न सक्नु पर्थ्यो त्यो गर्न नसकेको कारणले अब तपाईँको उमेर भयो, अब तपाईँ छोड्नुहोस्, अब हामीले गर्छौँ भनेर उहाँलाई चाहिँ
जस्तो यहाँले अघि भन्नुभयो लक्ष्मण दाईको उदासीनताले पार्टीमा चाहिँ श्रमिक फाँटबाट कोही पनि प्रतिनिधित्व गर्न सक्नु भएन भन्नुभयो। यहाँ पनि अध्यक्ष हुनुभयो, तपाईँको पालोमा पनि त कोही मान्छे केन्द्रीय सदस्य अथवा केही प्रतिनिधित्व त भएन नि,
भएन। त्यो बेलासम्म काङ्ग्रेस तपाईँलाई थाहा होला, आज पनि म त्यो बेला पनि भन्दिनँ, आज पनि काङ्ग्रेसका नेतृत्वहरू मजदुरलाई महत्त्व नै दिँदैनन्, मजदुर फाँटलाई महत्त्व नै दिँदैनन्। ट्रेड युनियन काङ्ग्रेससँग आबद्ध रहेको प्रेस युनियनलाई बढी महत्त्व दिन्छन्, ट्रेड युनियन काङ्ग्रेससँग आबद्ध रहेको शिक्षक सङ्घलाई काखी च्यापेर हिँड्छन्, नेपाल विद्यार्थी सङ्घ तरुण दलको मान्छेलाई पहुँच पुर्याउँछन् ट्रेड युनियन काङ्ग्रेसलाई गएर। किन भन्दा काङ्ग्रेसकै सत्तामा हुँदा पनि ट्रेड युनियन काङ्ग्रेसले त विरोध गर्छ मजदुरको लागि। त्यसैले यिनीहरूले त खालि आफ्नो हित मात्रै हेर्छन्, हाम्रो पपेट हुँदैनन् भन्ने लाइनले पनि ट्रेड युनियन काङ्ग्रेसका मान्छेहरूलाई पहुँच पुर्याएनन्। अर्को नेतृत्व कमजोरी त हो, मैले अघि नै भने, मूल नेतृत्वले जब कमजोरी गर्छ, ट्रेड युनियन काङ्ग्रेसको एउटा सिरिज वाइज नेताहरू ट्रेड युनियन आन्दोलनपछि पाखा लागेर कहीँ रहँदैनन्, त्यही त ट्रेड युनियनभित्र कोही रहन चाहँदैन र उनीहरूले नै अब यो ट्रेड युनियनले केही गर्दैन, यसमा लागेर के हो भन्ने एक ढङ्गको म्यासेजहरू दिइराख्दा पार्टीले पनि सोचेन, पार्टीले पनि हेरेन। त्यो कारणले पहुँच नपुगेको। मेरो पालामा एक ढङ्गले कोसिस भयो, लक्ष्मण दाईकै पालामा पनि कोसिस भयो हो नि त। नेपाली कङ्ग्रेससँग लक्ष्मण दाईले 7 बुँदे सहमति गर्नुभयो हो नि, सुशील कोइराला पार्टी सभापति हुँदा।
तर त लागू त भएको छैन त्यो।
तर त्यो पनि पार्टीले त देखाउन मात्रै गरेको रहेछ नि त। पार्टी सभापतिले सम्झौता गर्ने, पार्टीका महामन्त्री पदाधिकारीहरू लागू नगरिदिने त भयो त। त्यसै लक्ष्मण दाईले पार्टी सभापतिलाई एक ढङ्गले त्यो सम्झौता गर्न बाध्य, म पनि त्यो बेला त वरिष्ठ उपाध्यक्ष नै थिएँ, एक ढङ्गले पार्टीका सभापतिलाई बाध्य पार्नुभयो सहमति गर्न। त्यसका बावजुद पनि लागू गरेन, किन पार्टीभित्र त्यो सोचै थिएन मजदुरको पक्षमा मजदुरको लागि काम गर्नुपर्ने भनेर। म सभासद भएँ, म पनि पार्टी ट्रेड युनियन काङ्ग्रेसको होलसेल सिफारिसमा भएकै होइन। सभासद भएर मैले पार्लियामेन्टभित्र जब हेरिरहेको थिएँ मलाई गजब लाग्थ्यो, नेपाली कङ्ग्रेसकै सरकारले बनाएको कानुनबाट प्राप्त सुविधाको विरुद्धमा नेपाली कङ्ग्रेसकै सरकारका मन्त्री लाग्थे। यो मैले बनाएको कानुन यो लागू गर्नुपर्छ भनेर कहिले उनीहरूको चेत खुलेन। खालि त्यो देखाउने दाँत मात्र, नेपालका मजदुर आन्दोलनलाई देखाउने दाँत मात्र नेपाली कङ्ग्रेसका लिडरले गरे। जबकि ट्रेड युनियन काङ्ग्रेसकै पहलमा, ट्रेड युनियन काङ्ग्रेसकै नेतृत्वहरूको दबाबमा नेपालमा कुनै पनि रूपमा चाहिँ अगर मजदुरहरूलाई कानुनी रूपले स्थापित गर्नुपर्ने रेकर्ड हेर्नुभयो भने नेपाली कङ्ग्रेस सरकारको पाला आउँछ। चाहे त्यो 16 सालका सरकारले गरेको होस्, चाहे 38-39 सालको सरकारले गरेको होस्, चाहे 62-63 सालको सरकारले अन्तरिम संविधानमा व्यवस्था गरेको होस्, या अन्तरिम संविधानमै आएका कानुनमा मजदुरहरूको सङ्गठन गर्न पाउने अधिकार, मजदुरहरूको हक र हितको संरक्षण गर्ने, उनीहरूको स्वास्थ्य सुरक्षाको अधिकार, उनीहरूको कलेक्टिभ बार्गेनिङको अधिकार, उनीहरूलाई सामाजिक सुरक्षाको अधिकार सबै काङ्ग्रेसकै सरकारको पालामा भएको छ। तर काङ्ग्रेस फेरि पनि लागू गर्नेमा त उदासीनै हो नि। काङ्ग्रेसै
त्यो लागू गराउने क्रममा त्यो प्रेसर त ट्रेड युनियन कङ्ग्रेस जस्ता संस्थाहरूले पनि त दिन नसकेको होला नि त।
म त्यसलाई अलिकति उल्टो पाटोले हेर्छु। ट्रेड युनियन काङ्ग्रेस त मैले भने काङ्ग्रेसका मजदुरलाई काङ्ग्रेसले टेर्दैन थियो, अरू पार्टीले किन टेर्छ? निश्चित रूपमा काङ्ग्रेसको सरकार मजदुरभन्दा उद्योगपतिको दबाबमा बढी परे। उनीहरूले जे भन्यो त्यो गरे। म त पार्लियामेन्ट हुँदै कुरो एक रातमा यो श्रम आयोग खारिज भएको छ। संविधानको ड्राफ्टमा संविधान निस्किनुभन्दा अघिल्लो दिनसम्म चाहिँ ड्राफ्टमा चाहिँ श्रम आयोग थियो। उद्योग सङ्गठनका प्रतिनिधिले तिनटै पार्टीका त्यो बेलाका शीर्ष नेताहरूलाई भेटेपछि रातोरात त्यो गायब भयो। म पार्लियामेन्ट भएर विरोध गर्दा पनि केही लागेन। मलाई गर्व लाग्छ अहिले पनि त्यो बेला शेखर कोइरालाले यो श्रम आयोग राख्नुपर्छ भनेर छुट्टै प्रस्ताव, म पनि थिएँ त्यहाँ, तर शेखर कोइरालाको नामबाट मात्रै दर्ता हुन सक्ने परिस्थिति बन्यो।
अरू कसैले गर्नु भएन।
मेरो नामबाट त दर्ता पनि हुँदैन थियो, शेखर कोइरालाले पनि मात्र गर्नु हो होइन। हो, त्यो प्रस्ताव पनि पार्टीको प्रेसरले उहाँले पार्लियामेन्टमा म आफ्नो कुरो राखेर मात्र फिर्ता लिन्छु भनेर फिर्ता लिनु पर्यो। त्यो काङ्ग्रेसको त्यो मनस्थिति त थियो नि। त्यसका बावजुद पनि काङ्ग्रेसकै सरकारमा हामीले धेरै अधिकारहरू त प्राप्त गरेका छौँ। त्यो हामीले लडेरै प्राप्त गरेको, कुनै चुप लागेर बसेर घर बसेर प्राप्त गरेको होइन। त्यसमा लक्ष्मण दाईको पनि योगदान छ, अरू साथीहरूको पनि योगदान छ। त्यसका बावजुद पनि गिरिजाबाबु प्राइम मिनिस्टर हुँदा, गिरिजाबाबु सत्तामा हुँदा लक्ष्मण दाईले धेरै कुरो गराउन सक्नुहुन्थ्यो। ट्रेड युनियन काङ्ग्रेसका नेतृत्वलाई स्थापित गराउने, ट्रेड युनियन काङ्ग्रेसका नेतृत्वलाई विभिन्न ठाउँमा पहुँच पुर्याइदिने, त्यो चाहिँ उहाँले गिरिजाबाबुसँग लडाइँ नगर्ने लाइनमा, गिरिजाबाबुसँग झगडाइ नगर्ने लाइनमा साइलेन्ट बस्नेको कारणले प्राप्त भएन। त्यही कारणले मैले पनि होइन यो तपाईँ सक्नुहुन्न, अब मैले गर्नुपर्छ भनेर लडाइँ लडेकै हो। म लक्ष्मण दाईसँगै चुनाव लडेँ, हारेँ, पछि फेरि चुनाव लडेँ होइन, पछिल्लो चरणमा आएर जितेँ। त्यसैले गर्दा यो एउटा आन्दोलन, त्यसका बावजुद पनि मैले यो पार्टीभित्र पार्टी छोडिनँ, पार्टीभित्र लाइन छोडिनँ, पार्टीभित्र आफ्नो सोच परिवर्तन गरौँ। अहिले पनि मलाई लाग्छ ट्रेड युनियन काङ्ग्रेसमा जति लक्ष्मण बहादुर बस्नेतले आफ्नो कालमा गर्नुभएको छ त्यो कम होइन, जति गर्न सक्नु पर्थ्यो त्यो नगर्न सकेको मात्रै हो। उहाँले त्यो
जस्तो यहाँ पनि विराटनगरकै हुनुहुन्छ, गिरिजाबाबु पनि विराटनगर मजदुर आन्दोलनको नेतृत्व नै गर्नुभएको व्यक्तित्व, उहाँसँग पनि नजिक रहेर तपाईँले काम गर्नुभयो, उहाँसँगको केही त्यस्तो स्मरण सुनाउन चाहनुहुन्छ?
होइन, गजबको स्मरण छ उहाँसँगको जस्तो राम्रो स्मरण त मलाई लाग्छ गिरिजाबाबुले जहिले पनि इन्करेज गर्नुहुन्थ्यो मलाई। एउटा मात्रै मान्छे हो जो मलाई ट्रेड युनियन फाँटमा मोरङ पार्टीले पठाएपछि पनि उहाँले इन्करेजै गरिराख्नुभयो। मलाई याद छ अहिले पनि गिरिजाबाबुले दुई तिनवटा काम जुन गरेको म देख्थेँ। एकचोटि हामीले आन्दोलन गऱ्यौँ नेपाल सरकारको विरुद्ध, गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो, लक्ष्मण दाई ट्रेड युनियन काङ्ग्रेसको अध्यक्ष, देशभरि आन्दोलन भयो, ठप भयो।
गिरिजाबाबुले बोलाएर यो आन्दोलन फिर्ता ल्यायो भन्नुभयो। लक्ष्मण दाई डरले फिर्ता लिने स्टेटमेन्ट जारी गर्नुभयो। म महामन्त्री थिएँ, मैले अर्को स्टेटमेन्ट जारी गरेँ, गिरिजाबाबुले बोलाउनु भयो, यो के गरेको तिमीले भनेर। अनि गिरिजाबाबुलाई भन्यो, गिरिजा हजुर यत्रो आन्दोलनमा मजदुरलाई हामीले होम्यौँ, उपलब्धि बेगर फिर्ता लिने हो भने त हामी त खतम हुन्छौँ। यो ट्रेड युनियन आन्दोलनमा डेमोक्रेसीहरूको वर्चस्व सकिन्छ, अनि लक्ष्मण दाईको हैसियत के रहन्छ या हाम्रो हैसियत के रहन्छ? त्यहाँ नेता भएर हामी बसेको छौँ, हामी त विराटनगरकै हौँ, मजदुर क्षेत्रमा तपाईँले काम गर्नुभयो हो, यो त हुँदैन गिरिजाजी, यस्तो त उनीहरूलाई उपलब्धि नदिकन आन्दोलन ब्याक गर्दिनँ म, हुँदैन गर्न भनेपछि म लक्ष्मण बस्नेतलाई थुनिदिन्छु भन्नुभयो उहाँले। मलाई गजब लाग्यो, गिरिजाबाबुको सबैभन्दा नजिकको मान्छे आफ्नै ज्वाइँ, तर सरकार चलाउँदा सरकारलाई गाह्रो पर्दा त उहाँ थुन्न पनि तयार हुनुहुन्थ्यो। मैले बडा मजाले भनेको थिएँ, तपाईँले थुन्नुभयो भने त लक्ष्मण दाई ठुलो नेता हुनुहुन्छ, थुनिदिनुहोस् न दाई भनेको थिएँ। तर गिरिजाबाबुले त्यति भनेर पनि मलाई लाग्छ त्यो बेलाको अर्थमन्त्री महेश आचार्य हुनुहुन्थ्यो, उहाँलाई बोलाएर यो समस्या वार्ताद्वारा टुङ्ग्याउँ भने त्यो बेला शङ्कर शर्माको एउटा आयोग बनाइयो, त्यो आन्दोलनको समीक्षा गरेर सरकारलाई सुझाव दिन। त्यो बेला हामीले तृणमूल काङ्ग्रेसको तर्फबाट दुईजनालाई त्यहाँ प्रतिनिधित्व बनाएर शङ्कर शर्माले एउटा आयोग बनायो। त्यो अहिले पनि उपलब्धिमूलक छ। त्यही आयोगको कारणले नेपालमा मजदुरहरूको प्रतिनिधित्व सञ्चालक समितिमा मजदुरहरूलाई वार्ता कलेक्टिभ बार्गेनिङ गर्नुको त्यो आयोगमा हाम्रो तर्फबाट त्यो नाम मैले भनिदिनुपर्छ, शिशिर कुमार झा र अमृतमणि पौडेलले प्रतिनिधित्व गर्नुभएको थियो।
त्यो
शङ्कर शर्मा त्यो बेला योजना आयोगमा हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा बनाएको थियो।
भनेपछि त्यो बेलाको नेतृत्वसँग सामाजिक संवाद गर्ने त्यो चेत चाहिँ रहेछ।
थियो। त्यसैले गिरिजाबाबुले त्यसका बावजुद पनि म भन्दैछु, त्यो गिरिजाबाबुसँगको मेरो एउटा राम्रो स्मरण। अर्को स्मरण म ट्रेड युनियन काङ्ग्रेसमा जुन उठे लक्ष्मण, उहाँकै एउटा इन्सपिरेसन हो। अनि तिमीहरू सधैँ कति हो लक्ष्मण, लडाइँ लड न, नेतृत्व लिनु त लडाइँ पो लड्नुपर्छ, तिमीहरूलाई टिका लगाएर कसैले दिन्छ? म सबैलाई त्यत्तिकै छोड्दिनँ नि, त्यस्तै त हो नि ट्रेड युनियनमा पनि।
गिरिजाले उठ्नु भन्नुभयो,
गिरिजाबाबुले चाहिँ इन्सपायरेसन गर्नुभएको थियो, उठ्न त भन्नु भएन। अरू साथीहरूले मलाई स्पेसली अरू नेपाली काङ्ग्रेसका नेताहरूले उठ्न चाहिँ भनेको हो, तर गिरिजाबाबुले कहिले पनि मलाई हतोत्साहित गर्नुभयो। म सधैँ उत्साहित हुन्थेँ उहाँलाई भेट्दा, लडाइँ लड्नु पऱ्यो नि तिमीहरूले पनि नेतृत्व लिन, लक्ष्मणले सधैँ गर्न सक्छ र दिँदैन भने लडाइँ गरेर तिमीहरूले त्यो नेतृत्व लिनुपर्छ, प्रेरणा चाहिँ दिनुभएको थियो।
प्रेरणा त दिनुभयो, तर सहयोग त फेरि लक्ष्मण दाइलाई नै गर्नुभयो।
म त्यस्तो पनि भन्दिनँ, उहाँले मलाई पनि सहयोग गर्नुभयो, मलाई उहाँले त्यो उत्साह त्यो हौसला प्रदान गर्नुभयो, त्यो सहयोगै गरेको। अब उहाँ लक्ष्मण दाईको विरुद्ध निस्किन सक्नु भएन, उहाँको पारिवारिक कारणले, उहाँको घरायसी दबावको कारणले भन्ने मेरो बुझाइ हो। गिरिजाबाबुले मनले त्यो वीरगञ्ज अधिवेशनमा लक्ष्मण दाई नै जित्नुपर्छ त भन्नुभयो, तर एक ढङ्गको माहौल, उहाँको पारिवारिक स्थिति, नेपालको राजनीतिक अरू नेतृत्वहरूले सायद मलाई रुचाएन, लक्ष्मण दा नै ठिक हुन्छ भन्ने लाग्यो होला। त्यो कारणले उहाँको कारणले म अलिकति भोटमा कम चाहिँ भएँ, तर उहाँले मलाई नउठ, त उठ्नु हुँदैन, त बस्नुपर्छ भनेर भन्नु पनि भएन। र पछि म हारेपछि पनि मलाई पिठ थपथपाएर ठिक गरिस्, अब त नेता हुन्छस् भन्नुभएको थियो। त्यसैले म त्यो यो स्मरण चाहिँ गिरिजाबाबुसँगको मेरो अहिले पनि बिर्सिनँ म। त्यसका बावजुद पनि तपाईँलाई गजब होला, त्यो काङ्ग्रेसको ग्रुप थियो, शेरबहादुर ग्रुप, गिरिजाप्रसाद कोइराला ग्रुप, लक्ष्मण दाई गिरिजाप्रसाद कोइराला ग्रुप, उहाँको विरुद्ध चुनाव लड्दा पनि मैले त्यो ग्रुप छोड्नु परेन। गिरिजाबाबुको त सदाशयतै हो नि, म ती बसेर काम गरेँ, ती रहेर काम गरेँ। त्यसले यो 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 मेरो लागि अत्यन्त त्यो लडाइँ लड्नुपर्छ, ट्रेड युनियनभित्र आफूले लडाइँ लडेपछि मात्र गन्तव्यमा पुगिन्छ भन्ने मान्यता हो।
यहाँ ट्रेड युनियनको पुनर्गठन भएदेखि नै तपाईँ यो आन्दोलनमा हुनुहुन्छ, श्रमिक आन्दोलनमा हुनुहुन्छ। त्यो बेलाको ट्रेड युनियन आन्दोलन र अहिलेको आन्दोलनमा तुलना गर्दा के पाउनुहुन्छ फरक?
त्यो बेलाको ट्रेड युनियन आन्दोलन र अहिले गर्नु तपाईँ कल्पनै गर्न सक्नु। त्यो बेला ट्रेड युनियन केही थिएन, सङ्गठन थिएन, संरचना थिएन, ट्रेड युनियनमा लाग्ने मान्छेलाई जानकारी थिएन, ज्ञान थिएन, तर इमान्दारिता थियो। मजदुरहरूको सङ्गठन गर्ने, मजदुरको लागि काम गर्ने एउटा उत्साह, एउटा जागर थियो। मजदुरहरू पनि हाम्रो लागि ट्रेड युनियनले केही गरिदिन्छ भनेर हामीसँग जोडिन्थे। ट्रेड युनियन काङ्ग्रेस नै यस्तो संस्था थियो सुरुदेखि नै, जहाँ ब्लू कलर र व्हाइट कलर दुइटै मिलेको थियो। त्यो बेला व्हाइट कलर वर्करले एजुकेसन दिन्थे, व्हाइट कलर वर्करले ज्ञान गुणका कुरा बताउँथे, कानुनका कुरा बताउँथे, ब्लू कलर वर्कर लडाइँ भिडाइँ गर्थे, सडकमा आउँथे। एक ढङ्गले ट्रेड युनियन मजबुत थियो। पार्टीले पुछोस् नपुछोस् प्रतिपक्षहरूसँग हामी कडाका रूपमा प्रस्तुत हुन्थ्यौँ। विशेष गरेर कम्युनिस्ट ट्रेड युनियन आन्दोलनसँग, कम्युनिस्ट सरकारसँग लडाइँ लड्नु पऱ्यो भने हामी नै लड्थ्यौँ। पञ्चायतको विरुद्ध 62-63को आन्दोलनमा हामीले नै देश ठप पारेका थियौँ। देशमा व्यवस्था परिवर्तन गर्ने काममा 46 सालपछि बनेको ट्रेड युनियनले अत्यन्त महत्त्वपूर्ण भूमिका गरे, जबकि त्यो बेला पार्टीहरू निस्तेज थिए। त्यो बेलाको ट्रेड युनियन पार्टीले मतलब राखोस् नराखोस् अत्यन्त मजबुत थियो। आज हामी यस्तो भयौँ, हामी नेतृत्व पार्टीका नेताको चाकरी गर्न थाल्यौँ, नेता मार्फत आफ्नो परिवारको हित हेर्न थाल्यौँ, नेता मार्फत आफ्नो हित हेर्न थाल्यौँ, नेता मार्फत हामी विभिन्न ठाउँमा पहुँच पुर्याउन थाल्यौँ, नेता मार्फत आर्थिक उपार्जन गर्न थाल्यौँ, ट्रेड युनियन काङ्ग्रेसको पदलाई ब्ल्यान्क चेक बनाउन थाल्यौँ। त्यसले गर्दा आज ट्रेड युनियनको हैसियत खस्केको छ। तपाईँले अघि सोधेको नै नेपालमा यो सबै बिग्रिएको ट्रेड युनियन कारणले भनेको कारण पनि त्यही हो। ट्रेड युनियनका नेताहरू सुरुमा जुन इमान्दारिता थियो आज रहेन। त्यो कारणले ट्रेड युनियनको इमेज बिग्रेको हो, तर भत्केको चाहिँ छैन, अलिकति बिग्रेको, यसलाई सुधार्न सकिन्छ। मजदुरको पक्षमा काम गर्ने ट्रेड युनियनका नेताहरू निस्किनुभयो। त्यो लडाइँ, ट्रेड युनियन त लडाइँ हो नि, ट्रेड युनियन आन्दोलन, त्यो लडाइँ रुकेको छ अहिले। लडाइँ लड्न कोही तयारै छैन। ट्रेड युनियन यस्तो भयो कि यो ट्रेड युनियनको सबै ट्रेड युनियनको साझा सङ्गठनको नाममा ट्रेड युनियनले लडाइँ नै लड्न छोड्यो। अनि जुनसुकै पार्टीको सरकार आए पनि एउटा न एउटा ट्रेड युनियन त्यो पार्टीसँग पाउँछु नै, त्यसैको पुच्छर भएर अरू ट्रेड युनियन लाग्ने भएर ट्रेड युनियनको हैसियत गुमेको छ, ट्रेड युनियनको जुझारुपन गुमेको छ, ट्रेड युनियन भुत्ते भएको छ।
जस्तो तपाईँ पनि लामो समयदेखि भनौँ न, स्थापना कालदेखि तपाईँ पुनर्गठन कालदेखि नै तपाईँ लाग्नुभयो, केन्द्रीय सदस्य हुनुभयो, महासचिव हुनुभयो, वरिष्ठ हुनुभयो, त्यसपछि अध्यक्ष हुनुभयो।
यसलाई
त्यस्तो त्यो बेला पनि र अहिलेको भनौँ न, त्यो बेलाकै साइड इफेक्टको कारणले अहिले अलिकति सेलाएको हो कि त्यो बेला काम गर्न नसकेर, यहाँहरूकै नेतृत्वमा काम गर्न नसकेर अहिले त्यसको साइड इफेक्ट भर्खर भर्खर देख्न थाले हो कि?
तपाईँले छोड्नु भएको नेतृत्व, तपाईँले बनाउनु भएको क्याडरहरू चाहिँ त्यस्ता भुत्तेलाई किन छोड्नुभयो तपाईँ?
अनि दुईवटा यो सत्य के हो भन्दा ट्रेड युनियन काङ्ग्रेसको मैले कुरो गर्ने हो। कम्युनिस्टहरूको ट्रेड युनियन त पार्टीमा पहुँच पुग्थ्यो, पार्टीमा कुरो राख्न सक्थे सक्दैन थिए, पार्टीको नेतासँग कति लडाइँ लड्थे मलाई थाहा छैन, पार्टीबाट कति उपलब्धि हासिल गरे। अगर वैधानिक रूपले हेर्नु छ भने कम्युनिस्टहरूको ट्रेड युनियन मार्फत उपलब्धि हासिल भएको देखिँदैन, कानुनी रूपले वैधानिक रूपले। तर हामी डेमोक्रेट्सहरू जो डेमोक्रेट्स पार्टीसँग नजिक थियौँ, डेमोक्रेटिक ट्रेड युनियन आन्दोलनलाई चाहिँ देशभरि फैलाउन चाहन्थ्यौँ, अन्तर्राष्ट्रिय स्तरमा पनि डेमोक्रेटिक ट्रेड युनियन आन्दोलनसँग जोडिन चाहन्थ्यौँ। हामीले लडाइँ त नेपाली कङ्ग्रेसको सरकारसँग पनि गऱ्यौँ, नेपाली कङ्ग्रेस पार्टी विरुद्धको सरकारसँग पनि लड्यौँ। त्यो जुझारुपन थियो हामीसँग, तर त्यसको एउटा लिमिटेसन हुँदो रहेछ। नेताहरूको न नेतृत्वमा पहुँच पुग्ने, न जुझारुपनमा नेताहरूले फुस्दिने, कम्युनिस्टहरू नेतृत्वमा पुग्ने, नगरेको काम पनि आफै गऱ्यौँ भन्ने, यहाँ मान्छेलाई लागिराख्न नै लाज लाग्न थाल्ने परिस्थिति त बनेकै हो। त्यसका बावजुद पनि ट्रेड युनियन काङ्ग्रेसले काम गरेकै हो। हामी अहिले अलिकति भुत्ते भएको छौँ, म स्वीकार्छु,
जस्तो यो भुत्तेको कुरा पनि एकै दिनमा भएको त होइन होला, विगतका दिनले पनि त भएको होला नि त।
म सक्दिनँ। त्यही त, हामी अलिक भुत्ते भएको छौँ, हामी भुत्ते नै भएको छौँ। भुत्ते किन भयौँ भन्दा हामीले कानुनी रूपमा धेरै कुरो हासिल गर्न सक्यौँ, ट्रेड युनियन काङ्ग्रेसकै नेतृत्वमा लागू गराउनै सकेनौँ। हाम्रो पहुँच राज्यको संरचनामै भएन, हाम्रो पहुँच राज्य चलाउने पार्टीभित्र पनि भएन, र पार्टीको आन्तरिक संरचनाभित्र हामीले कुरै राख्न सकेनौँ, कुरै पुर्याउन सक्ने हाम्रो कुनै माध्यम होइन, जबकि हामीलाई काङ्ग्रेसको भाइ संस्था भन्छ, तर काङ्ग्रेसको भाइ संस्था नामले कामले चाहिँ काङ्ग्रेसको छेउ पनि पुग्न नपाउने संस्था अगर कोही काङ्ग्रेसको नजिकको हो भने त्यो ट्रेड युनियन काङ्ग्रेस।
त एकतर्फी माया जस्तो भयो नि त एउटा।
यो एकतर्फी नै माया हो। हामी काङ्ग्रेस बेगर सङ्गठन चल्दैन भन्ने डेमोक्रेट संरचना, मुलुक राजनीतिक दलले चलाउने र ट्रेड युनियनले कुनै न कुनै राजनीतिक दलको चाहिँ हात पक्र्नुपर्छ आफू बलियो हुन भन्ने मान्यता हो। त्यो पक्रिन खोजिराख्दा डेमोक्रेटिक पार्टी काङ्ग्रेसै रह्यो, अरू रहेन। पञ्चहरूको पार्टीसँग हामी जोडिन सकेनौँ, जसको विरुद्ध हामीले आन्दोलन गऱ्यौँ। कम्युनिस्टहरूले को मान्यतामा हामी कहिले पनि सहमत हुन सकेनौँ। त्यसले गर्दा चाहेर पनि नचाहेर पनि हामी काङ्ग्रेससँग रह्यौँ। काङ्ग्रेसले हामीलाई मतलब राखेन, त्यसमा पनि काङ्ग्रेससँगै रह्यौँ। हाम्रो पैसा त्यसले गर्दा हामीसँग अलिकति टुटेकै हो, भुत्ते भएकै हो। तर त्यस्तो भुत्ते पनि हामी होइनौँ कि हामी लडाइँ लड्न सक्ने। मेरै पालामा पनि हामी लडाइँ लड्थ्यौँ, काम गर्थ्यौँ। पार्लियामेन्टभित्र मेरै पालामा कानुनहरू धेरै बनाएका छन्, लडाइँ लडेरै बनाए हो, साथीहरू सबै एकजुट भएरै बनेको। तर अहिले कहाँ हो कहाँ हामी अल्मलिएको, कहाँ हराएको, काङ्ग्रेस पार्टीकै कारणले गर्दा काङ्ग्रेस पार्टी हराइरहँदा हामी पनि अलिकति मत्थर भएको हो जस्तो लाग्छ। अझ मत्थर हुने डर छ, किन भन्दा हामीले ट्रेड युनियनलाई जुन ढङ्गले धारिलो बनाउनु पर्ने हो, जुन ढङ्गले सङ्घर्षशील बनाउनु पर्ने हो, जुन ढङ्गले ट्रेड युनियनका नेतृत्वहरू जुझारू हुनुपर्ने हो, त्यो तिखोपन हामीसँग अझ हराउँदैछ। त्यसले त्यो तिखोपन ल्याउन जरुरी छ, त्यो जुझारूपन ल्याउन जरुरी छ, नयाँ युवाहरूको पहुँच बढाउन जरुरी छ। अब पुरानो मान्छेबाट चल्दैन, कति चलाउने उनीहरू त्यो पुरानै सोचबाट। मै आफै पनि अब त्यो लडाइँ लड्न सक्दिनँ जुन लडाइँ मैले लक्ष्मण दाईसँग लडेँ, जुन लडाइँ मैले गिरिजाप्रसाद कोइरालासँग झगडा गरेर गरेँ, त्यो लडाइँ अब मलाई पनि गर भन्नु हो भने मेरो जिउले, मेरो क्षमताले, मेरो स्वास्थ्यले, मेरो उमेरले दिँदैन। नयाँ सोचका साथ हामीले त उनीहरूलाई फिडब्याक दिने हो, उनीहरूलाई यसो गर, यो आन्दोलन यसरी अगाडि बढ्यो हुन्थ्यो भन्ने हो, त्यो गर्ने हो।
अहिले दिनुभएको छैन। अहिले तपाईँ भन्दै हुनुहुन्छ भुत्ते भयो अथवा गर्न सकेन, तपाईँले फिडब्याकहरू, सुझावहरू अथवा त्यो निर्देशन दिनुभएको छैन अहिले?
ट्रेड युनियन काङ्ग्रेसको विधान बडा राम्रो छ। ट्रेड युनियन काङ्ग्रेसको निवर्तमान अध्यक्ष त्यसपछिको लगत्तैको कार्य समितिमा अध्यक्ष पछिको हैसियतमा रहने व्यवस्था छ। त्यो व्यवस्था अनुसार म पनि त्यो कमिटीमा छु। तर मैले इमान्दारीपूर्वक भन्नुहुन्छ, मैले ट्रेड युनियन काङ्ग्रेस रिपिट गरिनँ अध्यक्ष। मेरो स्वास्थ्यको कारणले म हिँड्न नसक्ने, मलाई 2-3 चोटि हार्ट प्रब्लम भयो, हस्पिटलाइज 3-4 चोटि भर्ना भइसकेँ। त्यसैले म त्यो मुभमेन्ट गर्न सक्दिनँ। म कहाँ आउने साथीहरूलाई मैले दिने सुझाउ दिन्छु। म आफै सक्रिय भएर जाने, लडाइँ लड्ने हैसियतमा अहिले छुइनँ। म चाहन्न मेरो स्वास्थ्य अझ बिग्रोस्। अहिले मैले यो करिब करिब ट्रेड युनियन काङ्ग्रेस छोडेको 3.5 वर्ष भयो। म 2-3 वटा मिटिङमा बाहेक मिटिङमा पनि गएको छुइनँ। त्यहाँ गयो भने मलाई के लाग्छ भन्दा फेरि म त्यहाँ भिड्नुपर्छ, मेरो स्वभाव त्यस्तो छ, मेरो स्वास्थ्यले दिँदैन, मलाई अझ खराब गर्छ, मेरो घर परिवारले त अब मलाई पिट्छन्। मैले 30-32 वर्ष त घर परिवार नहेरी ट्रेड युनियन हेरेँ। कमसेकम यो 3 वर्ष मैले पूर्ण रूपमा घर परिवारसँग बिताएको छु, उनीहरू पनि खुसी छन्। त्यसैले पनि म फेरि त्यहाँ गएर फस्न चाहिरहेको छुइनँ, तर परबाट हेर्छु, माया लाग्छ, माया लाग्छ, माया लाग्छ, माया लाग्छ।
होइन, त्यहाँ जानु भनेको तपाईँ त्यहाँ उठ्ने भन्दा पनि सुझाव निर्देशन त्यो त होला नि त।
साथीभाइहरू मसँग केही सोध्न आउनुभयो भने म सल्लाह दिन्छु, तर मलाई डर लाग्छ तपाईँले भने जस्तो त्यहाँ जाने, त्यहाँ गएर मिटिङमा बस्ने, निर्देशन दिने, सुझाव दिने मेरो स्वभाव त होइन। सुझाव दिएपछि लागु गर भन्ने हो, लागु नगरे आफै भिड्नुपर्छ, मेरो स्वभाव त हो। म त्यो आफ्नो त्यो स्वभाव अनुसार त्यहाँ जान चाहिरहेको छुइनँ।
त्यहाँ कमिटीमा त बहुमत तपाईँकै मान्छेहरू हुनुहुन्छ नि त,
मलाई थाहा छैन बहुमत कसको छ छैन। अब तपाईँले भने जस्तो हिजो निर्वाचनपछि
अहिलेको अध्यक्षले पनि मान्नै हुन्छ क्यारे।
निर्वाचनबाट आएका प्रतिनिधिहरू दुई ग्रुपमा बाँटिएका थिए, दुईटा टिम चुनाव लडेको थियो। मैले एउटा टिमलाई सघाएको थिएँ, 70-80% मैले सघाएको टिमले जितेको हो। त्यसैले तपाईँले भन्नु स्वाभाविक हो। तर प्र्याक्टिकली मैले परबाट हेर्छु अहिले त मैले जिताएको टिम नै 4 टुक्रा छ, के को तपाईँ बहुमतमा भन्नुहुन्छ? त्यसैले ट्रेड युनियन काङ्ग्रेसमा अहिले भएका नेताहरू ट्रेड युनियन काङ्ग्रेस बलियो बनाउन न आफू बलियो बन्न लाग्नु भएको छ। त्यसैले ट्रेड युनियन काङ्ग्रेस कमजोर भएको छ। ट्रेड युनियन काङ्ग्रेसमा बलियो बन्ने, त्यहाँ भएर पार्टीका नेतासँग पहुँच पुगाउने, त्यहाँबाट फाइदा लिने लाइनमा अहिले ट्रेड युनियन काङ्ग्रेसका नेतृत्वहरू हुनुहुन्छ। कहाँ ट्रेड युनियन काङ्ग्रेस बलियो हुन्छ? ट्रेड युनियन काङ्ग्रेस सामूहिक रूपमा चल्ने संस्था हो नि, हरेक पद निर्वाचित हुन्छ। त्यो सामूहिक रूपमा ट्रेड युनियन काङ्ग्रेसको लडाइँ छ र अहिले त्यो सामूहिक लडाइँ लड्न नै छोडिसक्नुभयो, त्यसैले भुत्ते भयो हो। यसलाई सामूहिक लडाइँ बनाउनुहोस् त, हेर्नुहोस् कति बलियो हुन्छ। एकजुट भएर ट्रेड युनियनको नर्म्स अनुसार पार्टीभित्र पनि लडाइँ गर्ने, पार्टी बाहिर पनि लडाइँ गर्ने, सरकारसँग पनि लडाइँ गर्ने, मुद्दाहरूलाई छलफलमा ल्याउने, सरकारले सुनेन भने सडकमा ल्याउने, अन्तर्राष्ट्रियकरण गर्ने जुन बेला हामी गर्थ्यौँ त्यो अहिले त बन्द भएको छ नि।
त्यो गर्नुहोस् न, कसरी बलियो हुँदैन ट्रेड युनियन? ट्रेड युनियनलाई भुत्ते बनाउने अनि तपाईँहरूले नै भुत्ते बनाउँदै आएको भन्नु त भएन नि। हामीले एक ढङ्गको कोसिस गरेर हाम्रो पालासम्म त ट्रेड युनियनको
केही जिम्मेवारी त लिनु पर्ला नि त।
प्रारम्भिक चरणको कामहरू त हामीले गऱ्यौँ। कानुन बनाउने, नियम ल्याउने, त्यो कानुन अनुसार लडाइँ गर्ने, मजदुरहरूको सञ्चालक समितिमा पहुँच बनाउने, कलेक्टिभ बार्गेनिङ राइट्स दिने, सङ्गठन गर्ने राइट्स दिने। आज त्यो नै खोसिँदा बोलिरहेको छैन, कहाँबाट बलियो हुन्छ ट्रेड युनियन? तपाईँले हिजो पाएको अधिकार खोसिँदा पनि तपाईँ बोल्ने हैसियतमा रहनुहुन्न भने ट्रेड युनियनलाई कसले टेर्छ?
अहिले जुन सरकारले जुन ट्रेड युनियन खारेजी, विशेष गरी यो निजामती र स्वास्थ्य सेवामा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो त राजनीति हो। यो स्पष्ट के बुझ्नु पर्यो भन्दा अहिले 2/3 बहुमत प्राप्त सरकार के भन्छ भन्दा विद्यार्थी सङ्घ पार्टीकरण भयो, ट्रेड युनियन पार्टीकरण भयो, शिक्षक पार्टीकरण भए। उनीहरूले किन भन्छ भन्दा उनीहरूको त संरचनै छैन, यसलाई ध्वस्त बनाएर उनीहरूले बनाउने हो। कुन नाममा बनाउँछ त उनीहरू जानोस्। अहिले देख्दैछु उनीहरूभित्र पनि एक एकवटा फाँट तयार हुँदैछ त पार्टीले हेर्ने। त्यसैले यो त राजनीति गरे हो। जसको आफ्नो त्यो संरचना छैन त्यो संरचना तोड्न खोज्छ, अनि त्यो संरचना भएको मान्छेहरू जोइन्ट हुँदैन, रोक्न सक्दैन। त्यो संरचना बनाइदिने पार्टीका नेता बोल्न सक्दैनन्। पार्लियामेन्टभित्र ट्रेड युनियनको विरुद्ध एमाले, काङ्ग्रेस, माओवादीले बोलेको छ? छैन नि। समस्या त्यही हो। उनीहरूलाई यो संस्थासँग मायै छैन। उनीहरू अहिले पनि मजदुरलाई हे दृष्टिकोणले हेर्दैछन् र ट्रेड युनियन आन्दोलनमा लागेका सबै पार्टीसँग नजिक रहेका, म पार्टीका विङ्स पनि भन्दिनँ, सबै ट्रेड युनियन पार्टीका विङ्स छैन। कम्युनिस्ट ट्रेड युनियनहरू पार्टीका विङ्सको रूपमा काम गर्छन्, उनीहरूको संस्थागत रिप्रेजेन्टेसन हुन्छ। तर डेमोक्रेट्सहरूको अर्गनाइजेसन त्यसरी पार्टीको विङ्सको रूपमा चाहे त्यो राप्रपाकै नजिक होस्, पार्टीको विङ्सको रूपमा काम गरेकै छैन। तर उनीहरूले ट्रेड युनियनको नर्म्सहरू अनुसार पनि काम गर्न सकेनन्, त्यसैको त फाइदा अरूले लिँदैछ। यस दिशामा काम गर्नुपर्छ। ट्रेड युनियनलाई अगर बलियो बनाउने साँच्चै ट्रेड युनियनिस्ट हुनु पर्यो। पार्टीलाई छोड्नुहोस् भन्दिनँ म, पार्टीलाई ठाउँमा ल्याउनुहोस् भन्छु क्या म। किन भन्दा फेरि पनि राज्य सञ्चालन त पार्टीले नै गर्छ, पार्टीलाई ठाउँमा ल्याउनु पर्यो। तपाईँले अहिले भएका पार्टीहरूसँगै तपाईँको दूरी नजिक गराएर तपाईँको हित हुन्छ भने त्यो हितमा लाग्नु पर्यो। के फरक पर्छ? काङ्ग्रेसले गरेन र अहिलेको रासोपाले गर्छ भने उसँग नजिक रहन फरक पर्दैन नि। तर तपाईँहरूको लाइन त्यो छैन, तपाईँहरूको लाइन मजदुरको हितमा होइन नि त। अहिले पनि ट्रेड युनियनको नेताको लाइन चाहिँ आफ्नो हितमा अनि आफ्नो हित सँगसँगै फलानो पार्टीको फलानो नेताको हितमा छ। कसरी चल्छ त्यो ट्रेड युनियन? यो अझ धराशायी हुन्छ। किन भन्दा सरकार ट्रेड युनियनलाई ध्वस्त नगरिकन सरकार दिगो हुँदैन, बलियो हुँदैन। सरकारलाई भोलि फेरि चुनावमा जाने नयाँ ढङ्गको संरचना पाउँदैन, उसले त्यो गर्छ त। त्यसको विरुद्ध ट्रेड युनियन आन्दोलनमा लागेका सबै आन्दोलनकारी, विशेष गरेर प्रजातान्त्रिक ट्रेड युनियन आन्दोलनमा लागेका मान्छेले ध्यान दिनु पर्दैन।
यस्तो छ नि, ट्रेड युनियनले जुन माग राख्छ, माग राखेर पुरा गर्छ त सरकारले आफै गरिरहेछ नि त।
त्यो त राम्रो हो नि, स्वागत गरिदिए भइगयो नि। मजदुरको पक्षमा यो सरकार, मैले अघि नै
ट्रेड युनियन किन चाहियो?
भने, अहिले सरकारमा रहेको पार्टी तपाईँको पक्षमा छ भने ती नजिक हुन के गाह्रो छ भनेर भनिसके त। मैले किन भने भन्दा अगर कुनै पार्टीले मजदुरको पक्षमा काम गर्छ भने ठिक गर भन्नुहोस् न, उसले तपाईँलाई किन हटाउँछ भने? उसले गरेको कामको बढाइ गरिदिने तपाईँ भइसक्यो हटाउँदैन, तपाईँ ढुक्क रहनुहोस्। तपाईँ हाम्रो सोच के भयो भन्दा यो पार्टीको चाहिँ विरोध गर्नै पर्ने अनि यसले चाहिँ मेरो पक्षमा काम गरिदिनु पर्ने भन्नुभयो भने त हुँदैन नि।
त्यसो भए ट्रेड युनियन किन चाहियो? सरकारले काम गरिहाल्यो
ट्रेड युनियन किन चाहियो भन्दा यो पार्टीलाई पनि ठिक लाउन चाहियो, यसले सबै ठिक काम गर्ला र। अहिले ट्रेड युनियन संरचना ध्वस्त गर्ने, ट्रेड युनियनलाई वैधता ध्वस्त गर्ने सरकारले ऊ बलियो भएपछि तपाईँलाई ठिक राख्छ भने, त्यसैले ट्रेड युनियन चाहियो।
भन्नाले काङ्ग्रेस जहाँबाट उत्थान भयो त्यसले त हेरेन, यसले कहाँबाट हेर्छ भन्ने आशय हो तपाईँको।
तपाईँ ढुक्क रहनुहोस्, काङ्ग्रेस ट्रेड युनियनबाट उठान भएकै होइन नयाँ यो 45 सालपछि। गिरिजाबाबुले सुरुमा ट्रेड युनियन आन्दोलन गर्नुभयो, बीपीले त्यसलाई काङ्ग्रेससँग जोडाइदिनु भयो र मजदुर आन्दोलन र प्रजातान्त्रिक आन्दोलन एकअर्काको अपरिहार्य हो, पर्यायवाची हो। त्यसैले मजदुरको हक हित, प्रजातन्त्रमा मात्र हुन्छ। त्यसैले तपाईँहरू पहिले प्रजातन्त्रमा लाग्नुहोस् अनि मजदुरको लागि लाग्नुहोस् भने हो नि त। अहिले त्यही गरे भइगयो नि त। प्रजातन्त्र सङ्कटमा आउँदैछ, मजदुरको हक हित खोसिँदैछ, त्यसको पक्षमा लाग्ने र प्रजातन्त्रको पक्षमा लाग्ने काम गरे भइगयो नि। अगर अहिले सरकार चलाउने पार्टी तपाईँको पक्षमा छ, मजदुर सङ्गठनको पक्षमा छ, तपाईँको अधिकारको पक्षमा छ भने उसैको पक्षमा लाग्दा पनि बिग्रिँदैन। अहिले सरकारले मजदुरको लागि काम गरिदिइराखेको छ, मजदुरको पक्षमा काम गरिदिइरहेको छ भने यसले ठिक गर भन्दा पनि बिग्रिँदैन। किन नभन्ने? हरेक कुरोको विरोध गर्न जरुरी छैन भन्दैछु त म। तर सरकारले गरेको गलत काम, ट्रेड युनियनलाई ब्यान गर्ने प्रवृत्ति, ट्रेड युनियनलाई निस्तेज बनाउने, ट्रेड युनियनले पाइरहेको अधिकारहरू खोज्ने, मजदुरहरूले पाइरहेको अधिकारहरू खोज्ने गऱ्यो भने त आउनु पर्यो नि सडकमा। सरकारमा पहुँच पुग्दैन भने सडकमा आउनु पर्यो। तपाईँसँग नजिक रहेको पार्टीले हेर्दैन भने पनि सडकमा आउनु पर्यो। तागत छ भने तपाईँले नजिक रहेको पार्टीलाई घेर्नु पर्यो, किन बोल्नेस् भनेर, तँलाई छोड्छस् भन्नु पर्यो, तैँले हेर्दिनस् भने हामी तँका किन बस्ने भन्नु पर्यो। त्यसैले यसको विकल्प धेरै छ ट्रेड युनियन आन्दोलनको, हामी त्यो गरिरहेको छैनौँ क्या।
तपाईँले यो ट्रेड युनियन कङ्ग्रेस जुन अरू साथीहरू थिए त्यसलाई जोडाउनु भयो एउटा कुरा, अर्को कुरा समग्र ट्रेड युनियनलाई जेटिसी मार्फत पनि जोड्नु दोस्रो, तेस्रो त्यही दोस्रोसम्म आएँ। अर्को एउटा क्वेसन छ,
यो ट्रेड युनियन काङ्ग्रेसलाई सबै ट्रेड युनियनसँग जोडाएको मैले होइन, लक्ष्मण दाइले हो। उहाँको एउटा मान्यता थियो ट्रेड युनियनहरू जोइन्ट भयो भने चाहिँ बलियो हुन्छ, मजदुरको पक्षमा माहौल बन्छ र मजदुरको लागि काम गर्न सकिन्छ भन्ने त्यो गलत मान्यता होइन। तर मेरो मान्यता भिन्न थियो। मेरो मान्यता के थियो भन्दा हामी सुरुमा सङ्गठन गर्दा तेरो सङ्गठनभन्दा मेरो सङ्गठनले मजदुरको लागि राम्रो काम गर्न सक्छ भनेर लडाइँ लड्थ्यौँ। जी फन्ड र हाम्रो अर्गनाइजेसनको बिचमा पनि मारकाट हुन्थ्यो, टाउको फडाफड हुन्थ्यो। हामी सङ्गठन बनाउन जी फन्डभन्दा धेरै हामी बनाउँछौँ भनेर हामी लडाइँ गर्थ्यौँ। जी फन्डले पनि त्यही गर्थ्यो, जसले गर्दा मजदुरको बिचमा नेतृत्व पुग्थ्यो र सङ्गठन हुन्थ्यो। म त्यही मान्यता हो। त्यो ट्रेड युनियन काङ्ग्रेसको जोइन्ट संरचना भन्दा पनि हामी नीतिगत मात्र जोइन्ट संरचनाले काम गर्छौँ, अर्गनाइजेसन चाहिँ जोइन्ट संरचनाले गर्दैन भन्ने मान्यतामा त्यो बेला मैले काम गर्दा स्थापित गरिएको थियो। त्यसैले ट्रेड युनियन काङ्ग्रेसको मुद्दा ट्रेड युनियन काङ्ग्रेसले उठाउँछ, जी फन्डको मुद्दा जी फन्डले उठाउँछ, तर साझा मुद्दा हामीले तय गरेको थियो, साझा मुद्दामा हामी जोइन्ट लड्छौँ भनेको थियो। अब अहिले भयो के भन्दा त्यो हाम्रो साझा संरचनाले गर्दा पर्सनल अर्गनाइजेसनको मुद्दै हरायो। ट्रेड युनियन काङ्ग्रेसले आफूले के गर्नुपर्छ भन्ने बिर्सो, जी फन्डले आफूले के गर्नुपर्छ भन्ने बिर्सो। एउटा प्रतिष्ठानमा अत्यन्त ठुलो समस्या भयो भने जेटियुसिसीमा जाने अनि ट्रिब्युनल बन्ने अनि ट्रिब्युनलले काम गर्ने सम्मको पुग्यो। कहाँ रह्यो ट्रेड युनियन भने? हामीले ट्रेड युनियनलाई साझा चौतारी बनायौँ क्या। ट्रेड युनियन बहुदलीय व्यवस्था जस्तो ट्रेड युनियनको बिचमा मजदुरको हकित गर्ने प्रतिस्पर्धा जुन अर्गनाइजेसनभित्र हुन्थ्यो त्यो त हामीले खतम गरिदियौँ नि। त्यही कारणले आज हामी यो हालतमा पुगेका छौँ। त्यसैले साझा संरचना नीतिगत रूपमा चाहिन्छ, हिजो पनि चाहिन्थ्यो, अहिले पनि चाहिन्छ। किन भन्दा यो मुलुकमा सरकारले साझा कुरो बढी सुन्छ, त्यसैले साझा मुद्दामा सँगै जानलाई त्यो चाहियो। तर ट्रेड युनियन काङ्ग्रेस या ट्रेड युनियनहरूको बिचको प्रतिस्पर्धा मजदुरको हकित हुन त हुनु पर्यो नि बहुदलीय व्यवस्था जस्तै, त्यो चाहिँ बन्द भयो क्या।
भन्नाले सबै त्यसले गर्दा सबै ट्रेड युनियनको धारिलोपन भुत्ते भयो।
यसै कारणले ट्रेड युनियन भुत्तेपन भयो हो। यसलाई धारिलो बनाउनुहोस्। हरेक अर्गनाइजेसनमा रहेका नेतृत्वले मेरो अर्गनाइजेसनले ट्रेड युनियनको राम्रो काम गर्छ, मजदुरको राम्रो काम गर्छ भन्ने मान्यता जो सुरुमा हामीले सङ्गठन गर्दा थियो त्यो स्थापित गर्नुहोस्, यो बलियो हुन्छ। मलाई लाग्छ यति गऱ्यो भने पुग्छ क्या, यसलाई धेरै खोज्नै पर्दैन।
अन्त्यमा जसरी श्रमिकहरू धेरै पीडित छन्, न्यूनतम वेतन पाएको छैन, सामाजिक सुरक्षा लागू भएको छैन, ट्रेड युनियनलाई चौतर्फी चाहिँ आक्रमण गरिरहेको अवस्था छ। श्रमिकहरूको अधिकार सुरक्षित गर्न र ट्रेड युनियन आन्दोलन अझ सशक्त बनाउन यहाँको सुझाव के छ?
होइन, तपाईँले भने जस्तो मजदुरहरूले केही पाएनन् भन्न त म मान्दिनँ। 2046 सालपछि मालिकको अगाडि खुट्टा नटेक्ने मजदुर आज त मालिक सँगसँगै कारमा हिँड्ने भएको छ।
2046 सालमा साइकल चढ्न नसक्ने मजदुर आज मोटरसाइकलमा दौडिरहेको छ, पाएको त छ, तर मजदुरहरूको अधिकार खुम्चिँदैछ, त्यसमा मजदुरहरूको सचेतना कम छ। ट्रेड युनियनको काम त त्यो सचेतना अझ बढी फैलाउने हो नि। मजदुरहरू मजदुर नेताप्रतिको विश्वसनीयतामा ह्रास आएको छ। त्यो विश्वसनीयता ह्रास किन आयो भनेर खोज्नुपर्ने जरुरी छ र त्यसको कारणलाई निराकरण गरेर मजदुरको बिचमा अझ पुग्नुपर्ने जरुरी छ। त्यो पुग्न बन्द भएको छ। ट्रेड युनियनका सबै ट्रेड युनियनका नेताहरू देखावटीको ट्रेड युनियन मात्र रहन थालेको छ, यो सोभेनियरको रूपमा, गहनाको रूपमा। हामी ट्रेड युनियन हौँ, हामी मजदुरको प्रतिनिधित्व गर्छौँ भन्ने, तर तलका मजदुरहरू हरेक प्रतिष्ठान अलग अलग ट्रेड युनियनको रूपमा देखिएको छ। ट्रेड युनियन काङ्ग्रेसकै इकाइ, जस्तो उदाहरणको लागि विराटनगरमा 25वटा इकाइ छ भने हरेक इकाइ आफ्नो आफ्नो ढङ्गले काम गर्ने, ट्रेड युनियनको मूल नेतृत्वसँग नजोडिने परिस्थिति बनेको छ। यो त जोड्नु पर्यो नि। तपाईँप्रतिको भरोसा जुन ह्रास आएको छ, नेताप्रतिको भरोसा, त्यो भरोसालाई रिगेन गर्नुपर्छ, पुनर्स्थापित गर्नुपर्छ। त्यो भरोसा कम भएको छ। अगर त्यो भरोसा फेरि स्थापित गर्न सक्नुभयो, साँच्चै ट्रेड युनियन काङ्ग्रेस र यसका नेताले मजदुरको पक्षमा लडाइँ लडिदिन्छन्, मजदुरको लागि आवाज उठाइदिन्छन्, मजदुरको हितमा काम गरिदिन्छन् भन्ने विश्वास दिलाउनु भयो भने यो फेरि धारिलो हुन्छ, तेजिलो हुन्छ र यसले मजदुरको पक्षमा काम गर्ने वातावरण बन्छ। त्यस दिशामा लाग्नु पर्यो, अरू त उपाय छैन।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
Thank you. यो तपाईँहरूले अकस्मात आएर मलाई केही आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद छ बलदेवजी, सूर्यजी, सुधीरजी, तपाईँहरू तिनैजनालाई।